जातका विषयहरू उठाएका धेरै फिल्महरू थियो, तर यो जस्तो सशक्त जातीय विषयमा उठाएको फिल्म मैले आजसम्म देखेको थिएन। सामान्य कसैको के अरे चाहिँ प्रशंसा गर्दैमा एउटा गायकलाई जसले तन मन धन लगाएर चाहिँ एउटा फिल्म बनाएको छ, त्यस्तो फिल्मलाई चाहिँ बहिष्कार गर्न सक्छ भने साह्रै यो देशी बिगार्ने मान्छेलाई चाहिँ बहिष्कार गर्न सक्नु पर्दैन, सक्छन्। यो कारण के हो त भन्दाखेरि चाहिँ कहीँ न कहीँ विभेद छ। शान्तिजी मात्र मेरो चाहिँ सृजना गाउनु भएको होइन, अन्य थुप्रै त्यस्ता गायकहरू हुनुहुन्छ। किनकि फेरि किचलो हुन्छ होइन, एउटा छोरी मान्छे पनि हो, फेरि इग्नोर चाहिँ मैले गरेको हो, तर इग्नोर गर्नेलाई गरेको हो। पैसा चाहिँ खोज्दैनौँ, पैसा खोज्ने कुरा भने मसँग आएर लानु हुन्छ, पैसा लय हुन्छ, पैसा मैसँगै छ होइन। पैसाको कमाउने कुरामा त्यहाँ अलिअलि कता कता सुनेको छु, पैसा माग्नु भयो त्यस्तो होइन। केही कुराहरू अनुशासन चाहन्छु मैले होइन, कहिलेकाहीँ रेस्पोन्स चाहन्छु मैले, कहिलेकाहीँ हो त्यो चिज सिकाउन खोजेको हो। हरेक कलाकारलाई एउटा उचाइ दिन्छन् भगवान्ले, एउटा सफलताको एउटा चरम बिन्दुमा पुर्याउँछन्। त्यो बेला मान्छे सम्हालिन सक्यो भने मान्छे बन्यो, सम्हालिन सकेन भने अहङ्कारी बन्यो, घमण्डी बन्यो, पाखण्डी बन्यो। मानिदिनेलाई मानिदिन्छु, सानिदिनेलाई सानिदिने हो भन्ने जस्तो खालको एउटा आहन छ कि त्यो कहिलेकाहीँ गर्न पर्दो रहेछ।
मलाई त एकदम फिल्म हेर्दा हेर्दा कता कता हराएँ, धेरै ठाउँमा रोएँ, भक्कानिएँ पनि। त्यो कथाले छोयो। अनि ठुला बडाहरूले खाएको चुरोट पनि दलितहरूलाई दिँदाखेरि चाहिँ हातमा दिँदैन थियो, यसरी फालिदिन्थे अनि टिपेर खानुपर्ने। घरको छेउछाउ पनि हिँड्न नदिने त्यस्तो। अझै मेरो घर त पश्चिमतिर हो, एकदमै जातीय भेदभाव देखेको भोगेको भएर मलाई यो चलचित्रले धेरै ठाउँमा हान्यो।
ओके, अब खेमदाई कस्तो लाग्यो फिल्म हेर्नुभयो एज अ प्रकाश सपुतको?
मलाई सबैभन्दा फिल्म नेपाली फिल्मभरिमा आजसम्मको यस्तो मुभी मैले देखेको थिएन। जातका विषयहरू उठाएका धेरै फिल्महरू थियो, तर यो जस्तो सशक्त जातीयबारे चाहिँ जातीय विषयमा उठाएको फिल्म मैले आजसम्म देखेको थिएन। र प्रकाशजीले यतिसम्म सोचेर पनि फिल्म बनाउनु हुँदो रहेछ भन्ने कुरा मैले आजै मात्र उहाँलाई अझै राम्रोसँग चिन्न पाएँ। र मलाई लाग्छ सानोतिनो कुराले चाहिँ उहाँको पाइला अड्किने छैन, सानोतिनो विवादले उहाँको पाइला अड्किने छैन। उहाँ धेरै संसार जित्न हिँडेको जस्तो लाग्छ उहाँको त्यो दिमागको कुरालाई चाहिँ हेर्ने हो भने। यो फिल्म सुपर छ, सुपर छ, यति राम्रो, यति राम्रो, आफै लेखन, आफै चाहिँ डिरेक्सन गरेर, आफै अभिनय गरेर त्यत्रा त्यत्रा चाहिँ कलाकारहरूलाई एकै ठाउँमा समावेश गराएर यत्रो फिल्म निर्माण गर्नु भनेको यो सानो मान्छेले गर्न सक्दैन, सानो दिमाग भएको मान्छेले सक्दैन। मलाई लाग्छ दर्शक दीर्घाहरू चाहिँ यो फिल्म हेर्न आउन खोज्नु भएको छ, तर सामान्य त्यो केही विवादले गर्दा कसैको प्रशंसा गर्दैमा चाहिँ जुन किसिमले केही मान्छेहरूले चाहिँ बहिष्कार गरौँ भनेर चाहिँ जुन अभियान गर्न लिइराख्नु भएको छ नि, त्यो एकदम गलत छ। यदि बहिष्कार सामान्य कसैको के अरे चाहिँ प्रशंसा गर्दैमा एउटा गायकलाई जसले तन मन धन लगाएर चाहिँ एउटा फिल्म बनाएको छ, त्यस्तो फिल्मलाई चाहिँ बहिष्कार गर्न सक्छ भने साह्रै यो देशी बिगार्ने मान्छेलाई चाहिँ बहिष्कार गर्न सक्नु पर्दैन, सक्छन् जनताले, अथवा जसले जो जो नराम्रो कमेन्ट गरिरहेका छन् सक्छन् त। यो कारण के हो त भन्दाखेरि चाहिँ कहीँ न कहीँ विभेद छ, असाध्यै विभेद छ, हुनसक्छ।
जातकै कारणले हो।
त्यो हिसाबले चाहिँ त्यसरी नलिनुहोस्। सामान्य टिकटकको भरमा, सामान्य पर्सनल इगोको भरमा यो फिल्म हेर्न आउनुहुन्न भन्नु चाहिँ हुँदैन। असाध्यै राम्रो फिल्म बनेको छ, तपाईँ हाम्रो समाजको टोटल्ली चित्रण गरेको छ यो फिल्मले। सबै कुरा यसको डायलग डेलिभरीदेखि लिएर, यसको के अरे चाहिँ इमोसनलदेखि लिएर, यसको विषयवस्तुदेखि लिएर सम्पूर्ण कलाकारलाई कसरी चाहिँ के अरे चाहिँ समावेश गराउने कुराहरू यस्तो बवाल लाग्यो मलाई, यस्तो बवाल लाग्यो। शुभकामना दिन चाहन्छु प्रकाशजी लगायत इन्टायर टिमलाई।
प्रकाशजीको जस्तो डिरेक्सन पहिलोपटक उहाँले डिरेक्सन गर्नुभएको छ होइन, डिरेक्सन पार्टमा चाहिँ कस्तो लाग्यो?
होइन, बवाल लाग्यो। उहाँले त उहाँ यत्तिकै आएको होइन, उहाँ एकदमै जिरो लेभलबाट आउनु भएको हो। असाध्यै दुःख गर्ने मान्छे, असाध्यै दुःख गर्ने मान्छे, गीत बनाउँदै, गीतको भिडियोहरू बनाउँदै आज फिल्मसम्म आइपुग्नु भएको छ र आफूलाई साँच्चीकै प्रुभ गर्नु भएको छ। होला यो फिल्मले त्यति धेरै माया पाउला या नपाउला, सायद कहीँ कतै उनको अहिले घर राम्रो चलेको छ कि या चलेको छैन थाहा भएन, तर मनले भन्नुपर्दा चाहिँ बबाले मुभी छ, बबाले मुभी छ। एकचोटि सारा नेपालले हेर्न पर्ने हो। मलाई लाग्छ दर्शक श्रोताले हेर्न आउनु पर्छ र हेरिदिनु हुनेछ।
अभिनय कस्तो लाग्यो त्यो धेरै
अभिनय नै बबाल, उहाँमा केही कुराको कमी छैन, चाहे त्यो लेखनमा होस्, चाहे त्यो उहाँको गायकीमा होस्, चाहे उहाँको त्यो गीतमा के अरे फिल्ममा भरिएका गीत सङ्गीतको कुरामा किन नहोस्, असाध्यै राम्रो लाग्यो, असाध्यै राम्रो। उहाँ यो गराएको मान्छे होइन जस्तो लाग्छ मलाई यार, उहाँ यो गराएको मान्छे हो जस्तो लागेन, किनकि यति धेरै सोच्न सक्ने, यति धेरै मिहिनेत गर्न सक्ने, यति धेरै कामहरू चाहिँ आफूलाई कामहरूमा आफूलाई प्रुभ गर्न सक्ने भनेको यो आजसम्म मैले कसैलाई देखेको छैन। असाध्यै राम्रो गर्नुभएको छ।
अरू कलाकारहरूको अभिनय, अरू जस्तो मान्छेहरू
सरी, अरू त धैँसी हो कि के अरे बच्चाको नाम, अन्त एउटा धैँसीकोले असाध्यै राम्रो के अरे चाहिँ प्रभावित गरायो मलाई। अर्को हाम्रो प्रभातले पनि, प्रभातको पनि एकछिन त्यो यस्तो त्यो राय सम्हाल बन्ने सपना, अन्त अर्को के नानी बहिनी के नाम अरे त्यो अर्को सहायक नायिका जो प्रभातको जोडी भएर बस्नु भएको छ उहाँ, अनि आमाको यस्तो यस्तो ब्युटिफुल, बबाले लाग्यो, बबाले लाग्यो।
तपाईँ जस्तो भनौँ न, अब यो फिल्ममा कतिको रिलेट गर्नुभयो आफूलाई त्यहाँ हेरिरहँदा पात्रहरूमा? अब विशेष गरी प्रकाशजीकै कुरा छ,
गरेँ नि, म पनि त्यही समुदायको मान्छे हो होइन। मेरो गाउँमा पनि भले त्यो ठाउँमा धेरै मगर समाज छ, मैले त्यति धेरै त्यो खालको विभेद त मैले देखिनँ। मेरो बा आमाले गर्नुभयो कि गर्नु भएन थाहा भएन, तर म जब काठमाडौँ आएँ गाउँमा त्यो खालको मैले विभेद नपाए पनि म काठमाडौँ आइसकेपछि अझ बढी विभेद भएको। हुन त समाज धेरै शिक्षित छ, परिवर्तन छ भन्छ, तर अझै पनि यो चिज गरिएको छ कि कहीँ कतै केही गयो भयो त्यहाँ एउटा त्यो हाम्रो के अरे सत्यबहादुर मगरले आखिर जात त जनायो भन्ने खालको एउटा त्यो लास्टमा भनेको छ नि, त्यो कहिले कता कता सत्य हो जस्तो लाग्छ। कहीँ कतै कहीँ गइयो, अलिकति व्यवहारमा बसियो, साथीभाइ सर्कलसँग बसियो, अलिकति अपरिचित मान्छेसँग एक्कासी भेट भएर कुरा गरियो भने त्यहाँ कहीँ न कहीँ त के जातको अरे, अथवा अधिकारी अधिकारी भेटेर ओहो त के के अधिकारी हो भन्छन्, अर्को मगर मगर भेटेर त के मगर हो भन्छ। अनि त्यहाँ म एउटा विश्वकर्मा अथवा म मात्रै हुन्छु, अनि मैले कसलाई कोसँग भन्न जान्ने कि ए तिमी पनि विश्वकर्मा हो, म कसरी भनौँ। हो यस्ता यस्ता कुराले मलाई अलिकति बढी हान्छ। सकेसम्म जातको कुरा नउठे के हुन्छ, तपाईँले मलाई जातको कुरा नसोध्दै के हुन्छ, सकेसम्म यो चिजहरू पनि तपाईँले पनि नसोधिदिने
फिल्म नै बनाउनु परेको छ त यहाँले।
हो। यस्ता गीतहरू यदि यस्ता फिल्महरू बन्न चाहिँ के अरे यस्ता फिल्महरू बन्नुपर्ने आवश्यकता थिएन, अथवा मैले गाएका गीतहरू पहिला धेरै जातीय गीत पनि गाएको छु मैले, त्यस्ता गीतहरू गाउनु पर्ने थिएन। यदि साँच्चीकै समाजले हामीलाई स्वीकार्थ्यो अथवा अहिलेका शिक्षित वर्गले हामीलाई स्वीकार्थ्यो, राम्रो भनिदिन्थ्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो भनौँ न फिल्ममा अब जुन जातको कारण एउटा जुन कुरा उठाइएको छ, केही समय एउटा दाईको पनि एउटा सामान्य त बदन गर्दाखेरि पनि जातकै कुरा उठेको।
ल हेर्नु न, सामान्य एउटा चाहिँ यदि ती ठाउँमा अर्को मान्छेलाई हान्थ्यो भने यस्तो कुरा उठ्थ्यो त, कहाँनिर अल्झिया छ त, कहाँनिर के कुरामा चाहिँ अल्झिया छ त भन्ने कुरामा अझै पनि गम्भीर विषय कुरा हो क्या, अझै पनि दुःख लाग्दो कुरा हो क्या होइन। अनि जहिले पनि जातको विषयमा कहिलेकाहीँ हजुर मिडिया जस्तो कर्मी साथीहरूले कहिलेकाहीँ जस्तै अहिले पो बसन्त फिल्म प्रकाशजी चाहिँ तपाईँको आफै उनी त्यो समुदायको मान्छे हुन तपाईँलाई उहाँलाई क्वेसन गर्न सजिलो भयो। तपाईँको पूर्णबहादुर बनाउने डायरेक्टरलाई चाहिँ सोध्नुहोस् त, उहाँले के अभिव्यक्ति दिनुहुन्छ जातको बारेमा, अथवा तपाईँकै आफ्नो समुदायलाई सोध्नु न एकचोटि, उहाँले कस्तो खालको अभिव्यक्तिहरू दिनुहुन्छ। त्यही भएर कहिलेकाहीँ हामी जे हो यसलाई चाहिँ जातकै कुरा सोधेपछि के अरे चाहिँ अझै के अरे अझ इमोसनल भइन्छ कि अथवा चाहिँ मान्छेले विचार लिन पाइन्छ कि भन्ने कुरा होला, तर होइन त्यो। तपाईँ सकेसम्म अन्य कुनै जस्तै पौडेल मान्छेहरूलाई, शर्मालाई अथवा चाहिँ मगर जातका समुदायका मान्छेलाई चाहिँ सोध्नुहोस्, जातको विषयमा सोध्नुहोस्, यो निर्मूल पार्न यो हटाउन के गर्नुपर्छ भनेर चाहिँ सोधिदिनुहोस्, उहाँको विचार कस्तो आउँछ भन्ने कुरा ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ।
दाइ प्रकाश कपूर अब तपाईँ एकदम नजिक पनि हुनुहुन्छ होइन, कसरी चिन्नुहुन्छ तपाईँले चाहिँ कसरी चिन्नुहुन्छ?
प्रकाशजी आज जहाँ हुनुहुन्छ उहाँको मेहनतको कारणले गर्दा हुनुहुन्छ। हामी सँगै नाच्यौँ पहिला, सँगै एउटै कपडा साट साट गरेर नाचेको मान्छे पनि हो, सँगै दुःख गरेको मान्छे हो। उहाँ सुरुवातमा आउँदै गर्दा मैले सङ्गीतहरू भर्दै गर्थेँ, त्यो सुरुवातमा असाध्यै प्रशंसा गर्नुहुन्थ्यो। आजभोलि उहाँको संसार अलिक फरक भएको छ, मेरो संसार अलिकति फरक भएको छ। भले इन्डस्ट्री एउटै भए तापनि पनि उहाँको व्यस्तता र मेरो व्यस्तताको कारणले गर्दा हामी सँगै एक कप चिया चाहिँ खान सकेका छैनौँ, सँगै बसेर व्यस्तता अलिकति छ। तर आज अचानक यो मौका जोड्यो, त्यो ठाउँमा हेर्न पाएँ। मेरो साथीले चाहिँ यति राम्रो फिल्म बनाउनु भएको रहेछ। म साथी भएर भनेको पनि होइन कि राम्रो फिल्म छ आउनु त्यो भन्ने होइन, साँच्चीकै मनले भनेको यो फिल्म हेर्न आउनुपर्छ, सारा नेपालले चाहिँ हेर्न पर्छ जस्तो लाग्छ। उहाँको मेरो सम्बन्ध असाध्यै राम्रो छ, राम्रो रहिरहन्छ।
जस्तो प्रकाशजी पनि अब फिल्मतिर आइरहनु भएको छ होइन, त दाइ पनि अब एउटा फिल्ममा जोडिनु भएको छ, यो मेरो हजुर 5मा सङ्गीतकारको रूपमा यो पनि आएको थियो। दाइ पनि अब फिल्मतिर जम्न थाल्नु भएको।
होइन, फिल्मका मैले केही 4-5वटा फिल्महरूको मैले काम गर्दैछु, तर म आफू गायक भएर सङ्गीतकारको रूपमा कहीँ कहीँ चाहिँ गायकको रूपमा मैले काम गरिरहेको छु। अब हिरो बन्ने सपना चाहिँ छैन साथी हो।
के अरे अन्तिममा होइन, अहिले यो जुन एउटा विवाद आइरहेको छ, विवाद भनौँ के भनौँ, मैले नि अब राम्रोसँग बुझ्न पाएको छैन के हो यो शान्ति श्रेष्ठसँग अहिले एकदमै आइरहेको छ
के भन्नुभएको छ शान्तिजीले? के आएको छ?
यो के के भयो भनेर सुनिरहेको छ, के हो त यो?
होइन, तपाईँलाई थाहा भएको के हो त्यो भन्नुहोस्, बल्ल म भन्छु।
खै कहाँ बोल्नु भएन यस्तो यस्तो कुराहरू
होइन, बोल्न त किन नबोल्ने र?
घरले गर्दा नहेरिकन जानुभयो यस्तो टाइपको त सुनिरहेको थिएँ।
होइन, यस्तो छ कि धेरै यो विषयमा नबोलाउँ, इग्नोर गर्ने मान्छेलाई इग्नोर गरेको हो, अरू त्यस्तो केही पनि होइन।
किन इग्नोर चाहिँ
होइन, अब कतिपय कुराहरू मनमै छ, मैले यी कुरालाई क्लोज गरिदिइसकेको छु, किनकि उहाँले यति लामो मेसेज पठाइसकेपछि मैले के अरे त्यो टपिकलाई नै क्लोज गरेको हो। फेरि अस्ति गएर कता गएर बोल्नु भएको छ अनि विभिन्न यो भन्यो भने फेरि मैले फेरि जडैबाट निकाल्न पर्छ होइन। तर अहिले म उहाँको आफ्नो लयमा चलिराख्नु भएको छ, म आफ्नो लयमा चलिरहेको छु। मलाई भोइसको चिन्ता छ, भोइसको ट्यालेन्टको चिन्ता छ। अहिले त्यतातिर उहाँलाई मैले फेरि भन्ने, उहाँले मलाई भन्ने भनेर चाहिँ फेरि फेरि दुनियाँ गर्न सक्दैन।
के भन्नु शान्तिजीले के भन्नु
छ, धेरै कुराहरू छ, तर मैले बोलिनँ, मैले भनिनँ। तर इग्नोरको कुरा तपाईँले सोध्दै गर्दाखेरि इग्नोर गर्ने मान्छेलाई इग्नोर हानेको चाहिँ हो। यस्तो छ कि एउटा उखान आहान छ है, सानदिनेलाई होइन मानिदिनेलाई मानिदिन्छु, सानदिनेलाई सान्नै दिने हो भन्ने जस्तो खालको एउटा आहान छ कि त्यो कहिलेकाहीँ गर्नु पर्दो रहेछ। त्यो हिसाबले मलाई कुनै लोभ होइन, लालच होइन, होइन। मलाई लोभ लालच हुन्थ्यो भने मैले यत्र सृजनाहरू किन अरूलाई दिन्थेँ र, होइन। संसारले मेरा सृजना लिएर आएको छन्, अन्य थुप्रै कलाकारले मेरो सृजना लिएर आएका छन्। कहिलेकाहीँ हामी सर्जकहरूले थोरै आत्मसम्मान खोज्छौँ, पैसा चाहिँ खोज्दैनौँ। पैसा खोज्ने कुरा भने मसँग आएर लानु हुन्छ, पैसा लय हुन्छ, पैसा मैसँगै छ होइन।
पैसाको कुरा हो
पैसाको कमाउने कुरामा त्यहाँ अलिअलि कता कता सुनेको छु पैसा माग्नु भयो, त्यस्तो होइन। हिजो पनि मेरो हो यस्ता यस्ता घटनाहरू, यस्ता विवादहरू आइरहेका छन्, त मलाई नै किन भनेर सोध्नु होला, किनकि यो कुरामा म इमान्दारै छु। म एक अरू कुराको घमण्ड गर्दैन। म सङ्गीतको चाहिँ कसम खाएर भन्न सक्छु कि म सङ्गीतमा चाहिँ साँच्चीकै इमान्दार भएर अगाडि बढेको मान्छे हो। त्यो हिसाबले कहिलेकाहीँ केही कुराहरू अनुशासन चाहन्छु मैले, होइन, कहिलेकाहीँ रेस्पोन्स चाहन्छु मैले, कहिलेकाहीँ हो त्यो चिज सिकाउन खोजेको हो। फेरि मैले योभन्दा अगाडि धेरै सुरुमा मैले बोलेको कुराहरू उहाँलाई मात्र भनेको होइन, सारा चाहिँ इन्डस्ट्रीको कलाकार साथीभाइ बहिनीहरूलाई भनेको हो कि सुरुवातमा जस्तो म जस्तो थियो अन्त्यसम्म पनि त्यस्तै हुन सक्नुपर्छ। मेरो साथीभाइले चाहिँ बुझ्नुहोस् तपाईँले मेरो बारेमा, मलाई जीवनमा हो मैले जति पनि कमाएको छु मेरो इमान्दारिताले कमाएको छु, मलाई कसैसँग खोज्न पर्दैन के, मलाई कसैसँग चाहिँ लड्न पर्दैन के। तर एउटा अनुशासन चाहिन्छ। तपाईँले पनि मलाई, तपाईँले यहाँ मलाई बोलाउनको लागि एकचोटि आइदिनु न सर भन्नुपर्छ। ए भाइ आइज भनेपछि म आउँछु, आउँदैन नि त सर। यति बेला अन्यथा नलिनु होला, किनकि हर चिजमा एउटा तपाईँले जस्तो मैले जस्तो गाउन जसले पनि सक्छ होइन। तपाईँ जस्तो माइक समातेर हिँड्ने अरू पनि छन्, तर तपाईँको व्यक्तित्व कस्तो छ भन्ने कुरा हुन्छ क्या। म जस्तो गाउने अरू जति पनि छन्, तर मेरो व्यक्तित्व कस्तो छ भन्ने कुरा हुन्छ कि। हो कहिलेकाहीँ अल्झिन्छ, आउँछन् विवादहरू, के गर्नु त, चाहनु नचाहँदा आउँछन्। त्यही भएको अब सबै कुरा म खुलाउन सक्दिनँ, किनकि फेरि किचोलो हुन्छ होइन, एउटा छोरी मान्छे पनि हो फेरि। तर इग्नोर मैले भन्नुपर्दा चाहिँ इग्नोर चाहिँ मैले गरेको हो, तर इग्नोर गर्नेलाई गरेको हो। यति अहिले बुझ्नु हजुरले।
के अन्तिममा होइन, जस्तो अब यो फिल्ममा एउटा उचाइमा पुगिसकेपछि अलिकति मान्छेहरू मतलब सेलिब्रेटीहरू अलिक घमण्ड बढ्ने हो
हो, जति उचाइ भए पनि खुट्टा चाहिँ भुइँमै हुनपर्छ क्या। मेरो सिद्धान्त त्यही हो। जति उचाइ हरेक कलाकारलाई एउटा उचाइ दिन्छन् भगवान्ले, एउटा सफलताको एउटा चरम बिन्दुमा पुर्याउँछन्। त्यो बेला मान्छे सम्हालिन सक्यो भने मान्छे बन्यो, सम्हालिन सकेन भने अहङ्कारी बन्यो, घमण्डी बन्यो, पाखण्डी बन्यो, होइन? हो, त्यही चिज हो। मलाई त्यो हुनु छैन। म त सबै कलाकारसँग काम गर्नु छ। मैले त अझै थुप्रै नयाँ नयाँ कलाकारहरू जन्माउनु छ, होइन? मलाई अझै राम्रो राम्रो कलाकारसँग काम गर्नु छ। शान्तिजी मात्र मेरो चाहिँ सृजना गाउनु भएको होइन, अन्य थुप्रै त्यस्ता गायकहरू हुनुहुन्छ जसले शिष्टता बुझ्छ, जसले इमान्दारी बुझ्छ, जसले सत्यता बुझ्छ, जसले धैर्यता गर्छ। त्यो मान्छेलाई जहिले म पोजिटिभ हुन्छु। जो लोभिन्छ, होइन, जसले कसैलाई इज्जत गर्न जान्दैन, भयो मेरो कारणले बिग्रियो तेरो कारणले भन्नेतिर गयो भने मलाई त्यो कुरा सही हुँदैन। म 99% म झुक्ने मध्येको मान्छे हो, 99% झुक्ने मान्छे। तर 1%ले मलाई यो चिज चाहिँ गलत भइरहेछ है भन्ने फिल भयो भने म अलिकति भड्किने हो। फेरि पनि दर्शक दीर्घालाई क्षमा चाहन्छु, मेरो कुराले यहाँलाई अन्यथा नबुझ्नु होला। म अहिले विशुद्ध भोइसको टेन्सनमा छु, त्यो बच्चाको टेन्सनमा छु। साथ दिनु होला, माया गरिदिनु होला।
भोइस के हुँदैछ
कसैलाई नराम्रो बनाउनु छैन, कसैलाई नराम्रो गर्नु छैन। म मेरो लाइनमा छु, अन्य कलाकार अन्य लाइनमा हुनुहुन्छ, त्यही हो।
त्यो भोइस के हुँदैछ? अब यसपालि एमसी सेन्चुरीले जित्ने सम्भावना कति छ टिमले चाहिँ?
जित्न त अब ठिक छ, जसले जिते पनि प्रतिभाले जित्ने हो, यसका केही छैन। त्यहाँ भएका सबैले जित्ने होइनन्, होइन, एउटाले जित्ने हो। अब जोसँग आत्मविश्वास छ, मेहनत छ, कला छ, जोसँग स्वीकार्ने क्षमता छ, त्यसले जित्छ, होइन? अब सबै कुरा भोट पनि होइनन्, सबै कुरा के अरे आवाज पनि होइनन्, सबै कुराहरूलाई ह्यान्डलिङ गरेर लान सक्नुपर्छ, त्यही नै हो।
ओके, हस् अब बसन्त हेर्दा के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई?
बसन्त असाध्यै राम्रो फिल्म बनेको छ। सामान्य टिकटकको भरमा कसले यस्तो भन्यो, ए फल्नाको चाहिँ बहिष्कार छ अरे, यसको फिल्म हेर्न जानु न भनेर चाहिँ नसोच्नु होला। तपाईँहरूले बहिष्कारै गर्ने हो भने सरकारलाई बहिष्कार गर्नुपर्छ, सरकारमा भएको नराम्रो कुरालाई बहिष्कार गर्नुपर्छ। यो कसैले धन मन तन लगाएर बनेको फिल्मलाई तपाईँले बहिष्कार गर्ने होइन। जति पनि दर्शक दीर्घ हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजना आउनुहोस्। तपाईँ हाम्रो समाजमा घटेको घटना लिएर यो फिल्म बनेको छ, सशक्त सशक्त बनेको छ। यहाँले फ्यामिली लिएर आउन सक्नुहुन्छ। असाध्यै असाध्यै राम्रो फिल्म बनेको छ। सबैजना आइदिनु होला प्लिज। Thank you.
Prakash सपुतको कस्तो लाग्यो?
भर्खरै म चलचित्र बसन्त हेरेर निस्केको छु। चलचित्र हेरिरहँदा त्यो 62 63 त्यो माओवादी आन्दोलनदेखि लिएर धेरै कुराहरू समेटिएको रहेछ। समाज कस्तो थियो, समाजमा के के कुराहरू परिवर्तन हुन जरुरी छ, समाज कसरी बगिरहेको छ, कसरी अगाडि सरिरहेको छ भन्ने कुरा प्रकाश सपुतले म्युजिक भिडियोमा गीतमा आफ्नो ट्यालेन्ट देखाइसकेका थिए। चलचित्रमा पनि यतिको दमदार निर्देशन, यति राम्रो कथा पटकथा संवाद लेख्छन् भन्ने मलाई त्यति धेरै विश्वास लागेको थिएन। चलचित्र भनेको लामो हुन्छ, म्युजिक भिडियो भनेको छोटो हुन्छ, तर यस्तो खरो रूपमा प्रस्तुत भएको छन् प्रकाश। मलाई त एकदम फिल्म हेर्दा हेर्दा कता कता हराएँ, धेरै ठाउँमा रोएँ, भक्कानिएँ पनि, त्यो कथाले छोयो। प्रकाशजी अनि सबै कलाकारको एक्टिङ पनि 101 छ। सुपर चलचित्र बनेको छ। यहाँहरूले छुटाउनु भएको छ चलचित्र हेर्न भने प्लिज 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 बसन्त चलचित्र हेरिदिनु होला। असाध्यै राम्रो मुभी बनेको छ। यो चलचित्र हेरेपछि चलचित्रमा आफूलाई कहीँ न कहीँ पाउनुहुनेछ। एकदमै राम्रो चलचित्र बनेको छ। धन्यवाद।
कतिको रिलेट गर्नुभयो आफूलाई त्यहाँ पात्र, कुनै पात्र?
यो त हामीले समाजमा भोग्दै आएको होइन, मैले खुद पनि भोग्दै आएको कुराहरू हो। त्यो जे छ यथार्थ नै छ क्या, ती चिजहरू हामीले भोगेर नै आएको हो। अझै पनि समाजमा ती चिजहरू विद्यमान छन्। हामी एकदमै सचिन, मतलब हामी त्यो कुराहरू समाजबाट हटोस् भन्ने चाहना छ होइन। जातको आधारमा कसैले कसैलाई पनि डोमिनेट नगरोस्। जात भनेको एउटा पहिला बनाइएको एउटा चिज मात्रै हो। कसैको निधारमा पनि त यो जातको भनेर लेखिएको हुँदैन, सबैको रगत रातै हुन्छ, कसैको कालो कसैको हरियो हुँदैन होइन।
त्यसकारण यो जातीय मुद्दा उठाएको चलचित्र भएको हुनाले अझै मलाई रिलेट गर्यो र यो चलचित्रले एकदमै मन छोयो। प्रकाश सपुत अनि टिम सबैलाई धेरै धेरै बधाई छ। यो चलचित्र प्लिज सबैले हेरिदिनु होला। धन्यवाद।
के अहिले त्यति बेलाको केही याद आउँछ तपाईँलाई सम्झँदाखेरि कस्तो भोग्नु पर्थ्यो अलिकति चाहिँ के?
एकदमै धेरै छ। अब दलितहरूले खाएको थालहरू होइन धोएर राखिदिनु पर्ने, उनीहरूले खरानीले उ गरेर जान्थे होइन। अनि त्यसपछि कहिले पनि हातमा दिँदैन थिए थालहरू, यसरी राखिदिन्थे। अनि ठुला बडाहरूले खाएको चुरोट पनि दलितहरूलाई दिँदाखेरि चाहिँ हातमा दिँदैन थिए, यसरी फालिदिन्थे अनि टिपेर खानुपर्ने। घरको छेउछाउ पनि हिँड्न नदिने त्यस्तो। अझै मेरो घर त पश्चिमतिर हो, एकदमै जातीय भेदभाव देखेको भोगेको भएर मलाई यो चलचित्रले धेरै ठाउँमा हान्यो। आशा छ हाम्रो देशमा धेरै परिवर्तनहरू आओस्। अझै पनि ती समस्याहरू विद्यमान छन्, कति घटनाहरू सुन्छौँ, अन्तर्जातीय विवाहको कतिलाई मारिदिएको होइन, नवराज विकासकै घटनाहरू छन्। धेरै समाजमा ती चिजहरू परिवर्तन हुनु जरुरी छ। यो चलचित्रले केही हदसम्म समाज यसरी परिवर्तन हुनुपर्छ भन्ने कुराहरू देखाउन खोजिएको छ। अझै धेरै कुराहरू उठाउनु छ, भाग दुई पनि आउँछ होला सायद। अझै धेरै कुरा उठाउनु छ, समाजमा धेरै परिवर्तन गर्नु छ। यो चलचित्रले धेरै कुरा बोलेको छ। मलाई चाहिँ एकदम रिलेट गर्यो र यो चलचित्रले मेरो मन छोयो।
कलाकारहरूको अभिनय कस्तो लाग्यो?
कलाकारहरूको अभिनय पनि एकदमै राम्रो छ। हाम्रो खबाबुको त्यत्तिकै राम्रो छ, हाम्रो नयाँ एक्टर एक्ट्रेसको पनि राम्रो छ। मलाई विशेष मन परेको अझै हाम्रो स्वस्ति माझीको त्यो त्यहाँको लवज यस्तो कहाँ उस्तो कहाँ भन्ने बागलुङको, मेरो ससुराली पनि बागलुङ, प्रकाश सपुत मेरो सालो हुनुहुन्छ, मेरो ससुराली बागलुङ होइन, मेरो श्रीमतीको मामाको छोरा हुनुहुन्छ। प्रकाश सपुत मेरो सालो पनि भएको हुनाले बागलुङ मलाई गइरहन्छु ससुराली। यस्तो कहाँ उस्तो कहाँ स्वस्ति माझीले यस्तो मजाले त्यो ल्याङ्ग्वेज पनि टिप्नु भएको छ, त्यो एकदम नर्मल एक्टिङ छ क्या, एकदमै राम्रो छ चलचित्र, एकदम राम्रो छ। सबैको उत्कृष्ट अभिनय छ, कथा पटकथा संवाद एकदम राम्रो छ। सबैले चलचित्र हेरिदिनु होला, माया गरिदिनु होला। Thank you.